नमस्ते साथीहरू, welcome to Easy English Nepal. म तपाईहरूलाई इजी र सिम्पल वेमा इङ्ग्लिस सिकाउँछु। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदम युजफुल हुनेछ। आज हामी इङ्ग्लिसको एकदम बेसिक कुराहरू सिक्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँले डेली युज हुने धेरै इङ्ग्लिस वर्ड्स र सेन्टेन्सहरू बोल्न सक्नुहुनेछ। सो भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोस्। I wake up early today. I wake up early today. म आज चाँडै उठेँ। I wake up early today. म आज चाँडै उठेँ। I brushed my teeth. I brushed my teeth. मैले दाँत माझेँ। बिहान उठ्ने बित्तिकै दाँत माझ्नुलाई चाहिँ I brushed my teeth. मैले दाँत माझेँ भनेर भनिन्छ। I took a shower. I took a shower. मैले नुहाएँ। I took a shower. मैले नुहाएँ। सोयर भनेको नुहाउनु है। I got dressed. I got dressed. मैले लुगा लगाएँ। I got dressed. मैले लुगा लगाएँ। I had breakfast. I had breakfast. मैले बिहानको खाना खाएँ। हजुरहरूले खानुभयो? I had breakfast. मैले बिहानको खाना खाएँ। I left my house. ल हजुरहरूले पनि भन्नुहोस् त मसँगै। I left my house. म घरबाट निस्किएँ। I left my house. म घरबाट निस्किएँ। I caught the bus. I caught the bus. मैले बस समातेँ। घरबाट निस्किएपछि चाहिँ बस समातेँ। I caught the bus. मैले बस समातेँ। I arrived on time. I arrived on time. म समयमा पुगेँ। I arrived on time. म समयमा पुगेँ। फेरि एकपटक, I arrived on time. म समयमा पुगेँ। I missed the bus. I missed the bus. मैले बस छुटाएँ। I missed the bus. मैले बस छुटाएँ। I am waiting for my friend. I am waiting for my friends. म मेरो साथीको प्रतीक्षा गरिरहेको छु। I am waiting for my friend. My friend is coming soon. My friend is coming soon. मेरो साथी छिट्टै आउँदै हुनुहुन्छ। My friend is coming soon. मेरो साथी छिट्टै आउँदैछ। I am busy right now. I am busy right now. म अहिले व्यस्त छु। I am busy right now. म अहिले व्यस्त छु। म व्यस्त छु। I am busy right now भनेर भन्नुपर्छ। I am free today. I am free today. म आज फुर्सदमा छु। I am free today. म आज फुर्सदमा छु। फ्री भनेको फुर्सद है। I have a lot of work. I have a lot of work. मसँग धेरै काम छ। मेरो काम छ, मसँग धेरै काम छ भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ? I have a lot of work. I finish my work. मैले मेरो काम सकाएँ। I finish my work. मैले मेरो काम सकाएँ। फिनिस्ड भनेको चाहिँ सकाउनु है। I finished my work. मैले मेरो काम सकाएँ। I need some rest. I need some rest. मलाई केही आराम चाहिन्छ। मलाई आराम चाहिन्छ भन्नलाई चाहिँ I need some rest भनेर भन्नुपर्छ। I am feeling better now. I am feeling better now. मलाई अहिले राम्रो महसुस भइरहेको छ। ल एकचोटि हजुरहरूले पनि भन्नुहोस् त। I am feeling better now. I am not feeling well. I am not feeling well. मलाई राम्रो लागेको छैन। I am not feeling well. मलाई राम्रो लागेको छैन। What do you mean? तपाईँको मतलब के हो? कसैले केही कुरा गर्दाखेरि के भन्न खोजेको भन्नलाई what do you mean, भन्न खोजेको के हो, यसको अर्थ यो हुन्छ है। That's good idea. त्यो राम्रो विचार हो। That's Good idea. त्यो राम्रो विचार हो। I agree with you. I agree with you. म तपाईँसँग सहमत छु। एग्री भनेको चाहिँ सहमत हुनु है। I agree with you. म तपाईँसँग सहमत छु। I don't agree. I don't agree. म सहमत छैन। I agree भनेको चाहिँ सहमत हुनु, I don't agree भनेको चाहिँ म सहमत छैन भनेको हुन्छ है। Let me think. मलाई सोच्न दिनुहोस्। Let me think. मलाई सोच्न दिनुहोस्। Let me think. मलाई सोच्न दिनुहोस्। I will try my best. I will try my best. म मेरो सक्दो प्रयास गर्नेछु। I will try my best. म मेरो सक्दो प्रयास गर्नेछु। I am ready. I am ready. म तयार छु। I am ready. म तयार छु। Are you ready? के तपाईँ तयार हुनुहुन्छ? I am ready. म तयार छु। Are you ready? के तपाईँ तयार हुनुहुन्छ भनेर भन्नुपर्छ है। Are you ready? के तपाईँ तयार हुनुहुन्छ? Let's go together. सँगै जाउँ। Let's go together. सँगै जाउँ। Let's go together. सँगै जाउँ। Follow me. मेरो पछि आउनुहोस्। Follow me. मेरो पछि आउनुहोस्। मेरो पछि आउनुहोस् भन्नलाई चाहिँ follow me भनेर भन्नुपर्छ है। This way please. कृपया यता आउनुहोस्। This way please. कृपया यता आउनुहोस्। ल हजुरहरूले भन्नुहोस् त, This way please. कृपया यता आउनुहोस्। Be careful. सावधान हुनुहोस्। Be careful. सावधान हुनुहोस्। होसियार है भन्नलाई चाहिँ be careful. सावधान हुनुहोस्। I am in a hurry. म हतारमा छु। I am in a hurry. म हतारमा छु। I am in a hurry. I will be back soon. I will be back soon. म चाँडै फर्किनेछु। I will be back soon. What happened? के भयो? What happened? के भयो? कसैलाई के भयो भनेर सोध्नको लागि what happened भनेर भन्नुपर्छ। Nothing happened. केही भएको छैन। Nothing happened. केही भएको छैन। Nothing happened. केही भएको छैन। ल फेरि हजुरहरूले एकचोटि ट्राई गर्नुहोस् त। That's interesting. त्यो रोचक छ। That's interesting. त्यो रोचक छ। That is interesting भन्न पनि मिल्छ है। I am surprised. म छक्क परेँ। I am surprised. म छक्क परेँ। I am surprised. Congratulation. बधाई छ। ल तिमी पास भयो। कङ्ग्रेचुलेसन। तिमीले इङ्ग्लिस जान्यौ। कङ्ग्रेचुलेसन। ल बधाई छ। कङ्ग्रेचुलेसन भनेको बधाई। Best of luck. शुभकामना। कुनै नयाँ नयाँ काम गर्नु पऱ्यो भने चाहिँ हामीले भनिन्छ नि त, ल बेस्ट अफ लक भनिन्छ नि त। हो, यसको अर्थ शुभकामना। बेस्ट अफ लक, शुभकामना। Keep learning. सिकिरहनुहोस्। हजुरहरूले इङ्ग्लिस सिक्दै हुनुहुन्छ नि त, त्यसको लागि चाहिँ किप लर्निङ, सिकिरहनुहोस् है। किप लर्निङ, सिकिरहनुहोस्। Never give up. Never give up. कहिले हार नमान्नुहोस्। Never give up. कहिले हार नमान्नुहोस्। हार मान्नु हुँदैन है। Never give up. कहिले हार नमान्नुहोस्। Your English is improving. Your English is improving. तपाईँको अङ्ग्रेजी सुधार हुँदैछ। हजुरहरूले यसरी पढ्नुहुन्छ कि Your English is improving. तपाईँको अङ्ग्रेजी सुधार हुँदैछ। See you later. See you later. पछि भेटौँला। See you later. पछि भेटौँला। See you later. पछि भेटौँला। आजको भिडियो यति नै। यो भिडियोबाट केही नयाँ सिक्नुभयो भने भिडियो लाइक गर्नुहोला र यस्तै इङ्ग्लिस लेसनको लागि इजी इङ्ग्लिस नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला। पार्ट 6 मा हामी डेली कन्भर्सेसन इङ्ग्लिस सिक्नेछौँ। Thank you so much for watching.
See you in the next video.